यो पासार मालाम बजार, यहाँनिर यसरी व्यापार गरिन्छ। हेर्न सक्नुहुन्छ, यहाँहरूलाई म सरर देखाउने गर्छु। यो काठको बाल्टीमा भात राखिएको छ। त्यस्तै गरी यो चाहिँ यसरी पानी बेच्ने कार्यक्रम छ। मान्छेहरू आउने जाने आउने जाने भइरहेछ, त्यति साह्रै भिडभाड छैन। यहाँ सिरानीहरू बेच्ने कार्यक्रम छ। यहाँ केराहरू यस्तो बुढो बुढो भएको अन्टी अङ्कलहरूले यसरी व्यापार गर्नुहुन्छ। एक साइडमा माछा मासुहरूको व्यापार भइरहेछ भने अर्को साइडमा तरकारीहरूको व्यापार भइरहेछ। के छ, माछा लिने तयारीमा हुनुहुन्छ क्या?
माछा लियो भनेको त यस्तो जाम भएर वेटिङ।
निकै ठुल्ठुलो माछाहरू छ है। यहाँ माछा बेच्ने पहिला त पुरुषहरू आउँथे, अहिले महिलाहरू मात्रै छन् है। एकदमै चार पाँचजनाले यहाँ काटिराख्थे, अहिले यिनीहरूको पार्टी फुटेछ कि कसो भयो क्या?
पार्टी फुट्यो जस्तो लाग्यो मलाई।
त्यस्तै लाग्यो मलाई पनि। यो चाहिँ कपडाहरूको व्यापार, राम्रो राम्रो प्यान्टहरू छन्।
जहिले यस्तै हो।
यो तरकारीमा निकै सस्तो दिने फलफुलहरू है।
फलफुल झिँगा हरियो झिँगा भन्किरहेको छ। हेर्नु न,
ए, यो सायद अलिकति सेकेन्ड ह्यान्ड ड्यामेज हुन लागेर पनि होला कि।
मेवा त ठिकै छ,
त 4 रिङ्गेटको मेवा त धेरै राम्रो हो नि त, तर 1 केजी छ नि त।
मेवा चाहिँ ठिक छ दाइ, तर यो 1 केजी
यो त धेरै केजी छ होला नि यो चाहिँ त है।
मलाई सानो चाहिँ ठिक हो।
त्यही त।
बाहिर बोक्रा मात्र खुलुत्त भएको यो भित्रको हाल्नु क्या अहिले आएर हेरौँ न त।
ओ त्यो सेउ राम्रो हुन्छ,
हुने भाइ हालौँ न, हुने भाइ बाहिर मात्रै हो।
अहिले आउँदा लैजाउँला। यो चाहिँ सेउ राम्रो छ।
फलफुल सस्तो छ है।
ल यहाँ यी 15 अरे सबै RM 15 का चप्पलहरू। यहाँ उखुको जुस पिउने भिडभाड छ, यहाँ उखुको जुस पाइन्छ।